भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने हो।
कहाँ थाप्न सकिन्न। र मिस नेपालको पनि डिभोर्सको कुरा आउँदाखेरि दिदीले ह्याप्पीली स्ट्याटस लेख्नु भएको थियो, राम्रो गर्यौ भन्ने हिसाबले होइन।
जे होस् अब त्यति सहेर चाहिँ बस्न हुँदैन, ठिकै भयो जे भयो भन्ने लाग्छ मलाई चाहिँ।
मिनाले चाहिँ 22 वर्षीय केटासँग बिहे गर्दैछ, कति बिहेको कुरा सोध्छन्, कति बिहेको कुरा सोध्छन्, काम कि क्या हो भनिरहनु भएको थियो। त्यति साँच्चीकै बिहेले धेरै सताइरह हुन्छ। उहाँको लेहेंगाको चर्चा भइरहेको थियो आँचलको होइन, प्रियङ्काको पनि चर्चा भइरहेको थियो बलिउड स्टाइलमा बिहे भयो भनेर।
हजुर, स्ट्यान्डर्ड लेभल अब हैसियत उहाँ जसको लागि म त्यस्तो ठुलो बिहे गर्न सक्दिनँ नि त, म 16 लाखको लेहेंगा लाउन सक्दिनँ त्यही भएर।
दिदी नेक्लेस भनेर होइन,
नेक्लेस त अब 60 लाखको लाउन।
पहिलो बिहेमा कतिपय कुराहरू पुरा भएको थिएनन् होला होइन।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
एकदम हाँसिरहेको एकदम ह्याप्पी देख्छौँ। कतिपय मान्छेहरूले भन्छन् होइन, हाँसिरहेको मान्छेको भित्र पनि धेरै पीडा हुन्छ भनेर। हुन चाहिँ टिकटकमा धेरै देख्छौँ हामी। टिकटक क्विन हो,
टिकटक क्विन त मैले कसरी भन्ने र हो र, धेरै टिकटक बनाउने भएको भएर अरू अरूले चाहिँ भन्नुहुन्छ होइन, त्यो चाहिँ अब सायद होइन।
टिकटकमै व्यस्त देखेर हामी के भन्ने यसलाई।
होइन, टिकटक भनेको नि एउटा राम्रो प्लेटफर्म हो होइन। खास गरी हामी मम्सहरूको लागि चाहिँ अब छिटै बिहा भयो, हामीले आफ्नो इच्छा आकाङ्क्षा अभिनय गर्ने, गाउने, नाच्ने त्यो सोख पुरा गर्न पाएका थिएनौँ नि त। त्यही भएर टिकटकले यो टिकटक चाहिँ एउटा राम्रो अलिकति म्याच्योरहरूको लागि चाहिँ एकदमै राम्रो प्लेटफर्म हो। टिकटक बनाउन मलाई जे होस् रमाइलो लाग्छ, म सबै खालका एक्ट गर्न रुचाउँछु। मुभी बनाउने त छँदै नै छ।
यो टिकटकमा आएको कमेन्ट्स कम्प्लिमेन्ट्सहरूलाई चाहिँ हेर्दाखेरि सुन्दाखेरि के भन्नुहुन्छ, के रियाक्सन दिनुहुन्छ?
ठिक छ अब ओभरअलमा होइन, अब मन पराउने, माया गर्ने, पोजिटिभ थट्स राख्नेहरूले राम्रो छ भनेर भन्नुहुन्छ। अब त्यो नराम्रो कमेन्ट गर्नेहरूलाई अब उहाँको नेगेटिभ माइन्डको लागि, नेगेटिभ थट्सको लागि त अब केही भन्न सकिँदैन। भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने हो, त्यति नै हो।
कहाँ थाप्न सकिन्न। कमेडी च्याम्पियन चलिरहँदा कमेडी च्याम्पियनमा पनि सटायर हानिरहन्थ्यो होइन मनोज दाईलाई, त्यो पनि हेर्नुहुन्थ्यो होला। कस्तो लाग्थ्यो? घरिघरि रिस उठ्थ्यो कि हाँसो लाग्थ्यो?
मैले त्यो कमेडी च्याम्पियन सबै मैले पुरै एपिसोड एकचोटि पनि हेर्न चाहिँ हेरेको छैन होइन।
एहे
अब मलाई कसै कसैले उतै मसँग जोडिएका डायलगहरू भन्दाखेरि कसैले इनबक्समा पठाउनुहुन्थ्यो, अनि त्यो हेर्थेँ। अनि अब अहिले यो पछिल्लो उसमा चाहिँ त्यो दले दाई भन्ने एकजना भाइको एकचोटि हेरेँ। अहिले विनर हिमेश पन्तको एक दुईवटा हेरेको थिएँ, जे होस् उहाँको मलाई राम्रो लाग्थ्यो।
हो
अनि उहाँहरू तिनजनाको चाहिँ मैले हेरेको थिएँ। ओभरअलमा सबै पुरै एपिसोड चाहिँ मैले कहिले पनि हेरिनँ।
खबपु विन र मिस नेपालको पनि डिभोर्सको कुरा आउँदाखेरि दिदीले ह्याप्पीली स्ट्याटस लेख्नु भएको थियो, राम्रो गर्यौ भन्ने हिसाबले होइन, पोजिटिभ थट नै राख्नु भएको थियो। त्यो समाजलाई एकातिर नराम्रो दिशातिर लगिरहेछ, तिनीहरूबाट सिक्नुपर्ने हो, तिनीहरू नि यस्तो गरिरहेछ भन्दा हजुरको धारणा चाहिँ के छ यसमा?
डिभोर्स हुनु राम्रो त होइन नै र नराम्रो पनि होइन है होइन। हाम्रो नेपालमा चाहिँ डिभोर्स केसहरू भर्खर भर्खरै यसरी चाहिँ अब मिडियाहरूमा भर्खरै फ्ल्यास हुँदाखेरि चाहिँ एकदमै ठुल्ठुलो नै भए जस्तो, के के नै भए जस्तो हुन्छ होइन। तर डिभोर्स हुनु आफैमा नराम्रो पनि होइन र त्यस्तो राम्रो पनि होइन। मैले चाहिँ उहाँलाई उषा, पूर्व मिस नेपाल उषा खड्गीलाई चाहिँ उहाँले चाहिँ मैले न्युज हेरेँ बिहान उठेर, क्यानाडा नेपालमा आएको थियो होइन।
तपाईँले सेयर पनि गर्नुभएको थियो
अनि के अरे घरेलु मानसिक र शारीरिक हिंसा सहन नसकेर डिभोर्स भइसकेपछि घरेलु र के अरे घरभित्रका हिंसा, शारीरिक मानसिक हिंसा सहेर त को बस्छ र, जे होस् अब त्यति सहेर चाहिँ बस्न हुँदैन, ठिकै भयो जे भयो भन्ने लाग्छ मलाई चाहिँ।
दिदी, लाइभमा पनि व्यस्त। दिदी कस्तो, किन उता बानेश्वरबाट यता आउनुभएछ? बानेश्वर त बानेश्वरै हो।
बानेश्वर त्यहाँ चाहिँ अलिकति रेन्ट एकदमै धेरै महँगो होइन, रेन्ट एकदमै हाई, अब धेरै टाइम पनि दिन सकिँदैन, फेरि बुटिकको सिजन सधैँ हुँदा पनि हुँदैन, त्यहाँभन्दा यहीँ राम्रो लोकेसन भएको भएर।
फिल्म कतातिर गयो दिदीको फिल्म?
फिल्म छ, स्क्रिप्ट रेडी छ, बिस्तारै गर्ने, हतार नगर्ने भनेर हाम्रो सल्लाह भएको भएर टिमको, त्यही भएर गर्ने हो मुभी त।
कहिले हुन्छ त?
लाग्ला 2 वर्षमा रिलिज होला, 2 वर्षसम्मभित्रमा।
दिदीसँग औपचारिक कुरा भएको थियो होइन केही समय अगाडि, धेरै पछि आउँदैछु म।
सधैँ अनौपचारिक त हो, कहिले नै औपचारिकता उ गरेको छ र होइन।
त्यही पनि हुन्छ नि, त्यतिखेर चाहिँ अझ धेरै हामी ठट्यौलो धेरै गरिरहेको थियौँ होइन। अब के अरे मिनाले चाहिँ 22 वर्षीय केटासँग बिहे गर्दैछ, त्यति रिसाउनु पनि भएको थियो एकचोटि होइन।
होइन, मैले 22 वर्ष केटासँग बिहा गर्दैछु भनेको होइन, तिमीले मात्रै त्यो चाहिँ टाइटल त्यस्तो राखेको भएर चाहिँ, अब टाइटल त्यस्तो राखेपछि
होइन त्यतिखेर कुराकानी गर्दाखेरि त्यो मतलब अर्को केटाहरूको प्रपोजल आइरहेछ भन्नुभएको थियो नि त,
प्रपोज त आउँछ अझै पनि, त्यो आउनु सामान्य नै हो होइन। अब
यो आउँदैछ। अनि लेटेस्ट स्ट्याटसमा चाहिँ कति बिहेको कुरा सोध्छन्, कति बिहेको कुरा सोध्छन्, काम कि क्या हो भनिरहनु भएको थियो। यति साँच्चीकै बिहेले धेरै सताइरह।
होइन, मलाई ठट्टा रमाइलो गर्न मनपर्छ सञ्जालहरूमा होइन, बहिनीहरूले हेरिरहनु भयो होला मेरो पोस्टहरू स्ट्याटसहरू। त्यही भएर अब त्यो यस्तै रमाइलो ठट्टा रमाइलो गर्दाखेरि अनि अब केही लेख्दाखेरि चाहिँ कहिले बिहे भनेर इनबक्समा अब धेरैले सोधिराख्दाखेरि चाहिँ अब बिहे भयो भने त त्यो पब्लिक भइहाल्छ नि होइन।
प्रियङ्का कार्कीको बिहे भयो होइन, आँचल शर्माको बिहे भयो, टिकमा पनि हुनुहुन्छ, उहाँको लेहेङ्गाको चर्चा भइरहेको थियो आँचलको होइन, प्रियङ्काको पनि चर्चा भइरहेको थियो बलिउड स्टाइलमा बिहे भयो भनेर।
हजुर।
के लाग्छ तपाईँको धारणा चाहिँ के छ?
ठिक छ, अब एकदमै ठिक हो नि त। अब एउटा सेलिब्रेटी भइसकेपछि, नेपालको त्यस्तो चर्चित त्यस्तो पपुलर सेलिब्रेटी भइसकेपछि त एउटा एटिट्युड त हुनु पर्यो नि सेलिब्रेटीको। कुन ठुलो कुरो भयो, अब हलिउड बलिउडतिर कति कति खर्च गर्छन् सेलिब्रेटीहरूले, ठिक छ उहाँहरूले अफोर्ड गर्न सक्नुभयो, लाउनु भयो, यसमा हामीले विरोध गर्नुपर्ने त्यो एकदमै ट्रल बनाउनु पर्ने केही पनि लाग्दैन मलाई त, स्वीकार्य छ। ठिक छ उहाँहरूले अफोर्ड गर्न सक्नुभयो, उहाँहरूको त्यही थियो स्ट्यान्डर्ड लेभल, अब हैसियत उहाँ जसको हुन्छ त्यसले लाउने त हो नि, हामीले दिनुपर्ने होइन होइन।
तपाईँको पनि यदि सेकेन्ड म्यारिड भयो भने त्यत्तिकै गर्नुहुन्छ कि के गर्नुहुन्छ ती?
म त्यस्तो एकदमै हाइफाई त्यस्तो धेरै सोअप गरेर गर्दिनँ, मैले गरेँ भने सामान्य गर्छु, म भर्सक थाहा नदिकन नै गर्छु,
दिदीको बिहेमा हामी
किनकि म त्यस्तो ठुलो बिहे गर्न सक्दिनँ नि त, म 16 लाखको लेहेंगा लाउन सक्दिनँ त्यही भएर।
दिदी कति कति लाखसम्मको छ यहाँ?
त्यही त, यहाँ लाखको छैन, हजारको मात्रै छ।
कति
मैले आफ्नो लागि बनाएँ भने त्यस्तै 1.5-2 लाखको बनाउला।
1.5-2 लाखको बिहेमा लेहेंगा चाहिँ लाउनुहुन्छ, अनि नेक्लेस चाहिँ नेक्लेस भनेर होइन
हजुर, लाउने। नेक्लेस त अब 60 लाखको लाउनु अब मेरोमा छैन, यहाँ ज्वेलरी सब होइन।
60,000सम्मको चाहिँ
60,000 त आउँदैन एक तोला पनि होइन।
अहिले आउँदैन, एक तोला पनि आउँदैन अहिले आउन चाहिँ।
त्यस्तै अब नेक्लेस त 4-5 लाखको लगाइएला, 2-4 तोला चाहिहाल्यो होइन।
पहिलो बिहेमा कतिपय कुराहरू पुरा भएको थिएनन् होला होइन, तपाईँलाई चाहिँ अब के के कुरा चाहिँ पुरा गर्छु जस्तो लाग्छ होला?
हाम्रो बिहा त्यस्तो ठुलो बिहे केही पनि भएको थिएन नि त। अब मेरो साइडतिरबाट हाम्रो घरतिरबाट मात्रै टिकट आएर सामान्य भएको हो, उहाँको गजुरेलजीकोबाट कोही पनि आउनुभएको थिएन। हाम्रो बिहे त त्यस्तो केही सामान्य गुहेश्वरीमा टिकट आलो भएर 2-3 घन्टामा सकिएको मात्रै हो होइन।
ए टिका टालो भएर एहे
अनि हाम्रो फ्यामिली चाहिँ सबैजना आउनुभएको थियो। त्यही हो। अब पनि त्यस्तो एकदमै ठुलो गरेर गर्ने रहर छैन, जे होस् दुलालाई चाहिँ दौरा सुरुवाल लगाइदिने रहर छ आफ्नो डिजाइनको, आफूले बनाएर अलिकति युनिक, नेपालमा कसैले पनि नलाएको दौरा सुरुवाल लगाइदिने मन।
आफूले बनाउनुहुन्छ होला, हजुरले पनि अफोर्ड गर्नुहुन्छ होला आफ्नैबाट।
हजुर, मैले आफूले गरेर त्यो रहर छ। दुला दुलै हुन त मन लागिहाल्छ नि होइन, सामान्य गर्ने हो। हामी लुगा चाहिँ दुईजनाको चाहिँ राम्रो बनाउँछु म आफूले डिजाइन गरेर होइन, भन्नाले त्यत्रो भन्नाले अब डिजाइनर ड्रेस बनाउने हो, तर त्यस्तो धेरै 50-60 लाख खर्च गरेर त गर्ने होइन। अब अरू सामान्य आफ्नो फ्यामिली, अब आफ्नो जे होस् नजिकको साथीभाइहरूलाई बोलाएर गर्ने, अब त्यो कति खर्च लाग्छ त्यस्तो खास गरेको छैन, 20-25 लाख होला। गजुरेल दाईलाई अब गरे पनि उहाँ आउनुहुन्न।
त्यही पनि हुन्छ नि अब आउँछ हरेक ठाउँमा होइन, सबैजना स्योर हुँदैन नि त, कार्ड बाँडा जति निम्तो दिएको जति बिहेमा आउँछन् अथवा आउनै पर्छ भन्ने पनि छैन, तर आफूले दिने चाहना
हजुर, गर्न सकिन्छ त्यो, त्यो ठुलो कुरै होइन नि होइन।
दिदीले गर्नुहुन्छ।
म चाहिँ मलाई अलिक
फिल्मकै लागि हो कि भन्ने पनि धेरैले गेस गर्छन्।
होइन स्टाइलिस हुन, फेसनेबल मेरो सानोदेखिको सोख हो, त्यही भएर पनि मैले घरबाट नहुँदा हुँदै पनि मैले जबरजस्ती आफै लुकी छिप्पी फेसन डिजाइनिङ सिकेर बुटिक मैले त्यसको लागि खोलेको, छोरीको लागि आफ्नो लागि ड्रेस राम्रो बनाउनु भनेर। मेरो सानोदेखिको मेरो सोख हबी भनेकै एकदमै स्टाइलिस ड्रेसहरू लाउने, अरूको भन्दा छुट्टै होस् होइन, अरूले लगाएको लुगा मान्छेहरू यस्तै बनाइदिनु भनेर फोटो बनाउनु गर्नु पठाउनुहुन्छ, तर मलाई अरूले लगाएको मन पर्दैन चाहिँ म फलो गर्दिनँ, आफूले नै नयाँ डिजाइन क्रिएसन गरेर लाउन म पहिलादेखि नै, पहिला गाउँमा हुनुहुन्छ नि अब सिलाउने दाईहरू, उहाँहरूलाई चाहिँ आफूले नै स्कुल पढ्दाखेरि पनि आफूले नयाँ डिजाइन यस्तो बनाइदिनु भनेर उहाँहरूलाई त्यति बच्चैदेखि म डिजाइन गरेर उ गर्ने मान्छे होइन।
एहे के अरूले बनाएको पनि हेरेर कपी गर्नुहुन्छ, के गर्नुहुन्छ?
म आफ्नो लागि चाहिँ मलाई जस्तो लाउन मन लाग्छ होइन, जस्तो लाउन मन लाग्छ, मैले पहिला मेरा जति पनि इच्छा आकाङ्क्षाहरू पुरा भएका थिएनन् नि ड्रेस लगाउने होइन, पहिला त लाउन पाइँदैन थियो। मलाई आफ्नो लागि चाहिँ मैले आफैले क्रिएसन गर्ने, आफूले कस्तो लाउन मन लाग्छ त्यस्तै नै बनाउने हो। अब मिनाजीकोमा गएर चाहिँ हामीले उहाँको डिजाइनको ड्रेस लाउने भन्नु पनि म उहाँहरूलाई आफ्नो तरिकाले डिजाइन गरिदिन्छु। नभए कसैले आजकल त एकदम कपी नै कपी पेस्ट होइन, उहाँहरूले चाहिँ आफै फोटो लिएर आउनुहुन्छ, यस्तै बनाइदिनु भनेर, त्यस्तै नै हुन्छ।
यस्तो यस्तो बनाइदिनु। यति कति हजारसम्मको छ हजुरकोमा लेहेंगा? लेहेंगा देखिरहेको छु होइन, ब्लाउजहरू देखिरहेको छु, साडी पनि देखिरहेको छु मैले देख्न चाहिँ।
हजुर। त्यस्तै अब यहाँ धेरै रेडिमेड एकदमै एक्सपेन्सिभ बनाएर राख्न मिलेन होइन।
यस्तो स्टार्ट इन्ड कति छ?
अहिले मेरोमा 25-30 हजारको लेहेङ्गा अनि साडी 10-15 हजारको त्यस्तै त्यस्तै छ। स्टार्टिङ चाहिँ अब 8-10 हजारदेखि नै छ।
8-10 हजारदेखि छ। कतिको मान्छे, कस्तो खालको मान्छेहरू चाहिँ अफोर्ड गर्छन् यस्तो लुगाहरू चाहिँ? बिहेको लागि नै आउँछन् कि होइन प्रोग्रामको लागि आउँछन् कि? अब यस्तो लुगाहरू चाहिँ कस्तो हुन्छ भने एकचोटि लायो अनि फेसबुकमा फोटो हालेपछि अर्कोचोटि मान्छेहरू लाउन खोज्दैन होइन।
हो।
त्यस्तै नै हो। अब धेरै जस्तो चाहिँ यस्तै विवाह फङ्सनको पार्टीको लागि होइन, त्यस्तैहरूको लागि नै आउने। अब नर्मल क्याजुअल वेयर त अब अलिकति महँगो नै हुन्छ होइन, त्यही भएर पनि डिजाइनर ड्रेस हो, कटिङ गर्ने, सिलाउने, डिजाइनर सबैको पैसा जोड्नुपर्ने हुन्छ नि त। त्यही भएर पार्टी वेयर त्यस्तै फेस्टिभलहरूमा मात्रै बुटिक चाहिँ खास चल्ने हो।
लेडिज मात्रै छ कि हामीले देख्दा त लेडिज मात्रै, जेन्ट्स पनि हुन्छ कि के छ?
लेडिज मात्रै हो यहाँ फेब्रिकहरू चाहिँ। अब जेन्ट्सको अर्डर आयो भने मैले कोटहरू राखेको छु, ढाकाको कोटहरू दुई चारवटा होइन, अनि हुन्छ सबै त्यो अर्डरहरूको चाहिँ जेन्ट्स लेडिज सबै नै बन्छ।
बाहिर झुन्डिरहेको छ।